मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गर्दै आजको तिहारलाई विदाई गर्ने आजको दिनलाई चाहिँ एउटा मनोरञ्जनपूर्ण वातावरण बनाउने उद्देश्यका साथ यहाँनिर विविध कार्यक्रमहरू एउटा हाम्रो यो एउटा कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका निमित्त म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, जसमा कुनै पनि कार्यक्रम सञ्चालन गर्न नेतृत्वको एकदमै जरुरी आवश्यकता पर्दछ। तसर्थ आजको यस देउसी भैलो कार्यक्रमको समापन कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो वर्तमान पूर्व यस नकारंग युवा परिवारका अध्यक्ष श्री चरण राईलाई आजको कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद चरण राईज्यू। र हामीले आजको कार्यक्रमको सभापति पाइसकेका छौँ र उहाँको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले विभिन्न व्यक्तित्व, विशिष्ट व्यक्तित्व ज्यूहरूलाई अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ र उहाँहरूको नाम म हार्दिकताका साथ म यहाँ वाचन गर्न लागिरहेको छु र यहाँ अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हतुवागढी 6 आहाले टोल निवासी संस्कृतिविद, हाम्रा संस्कृतिको क्षेत्रमा जिउँदो इतिहास भनेर पनि म उहाँलाई चिनाउन चाहन्छु। उहाँ उमेरले त्यति बुढो नभए पनि धेरै कुरामा परिपक्व हुनुहुन्छ। घोडाटोल निवासी उहाँ पनि उमेरले भर्खरकै हुनुहुन्छ, तर उहाँ पनि संस्कृतिविद भनेरै म चिनाउन चाहन्छु। श्री हरिमान राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री हरिमान राई। समाजसेवी श्री बालकुमार राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री बालकुमार राई। त्यसै गरी संयोगले भेट भएको भने जस्तै श्री प्रजातन्त्र महाविकास शिक्षक श्री ज्वाला राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री ज्वाला राई। त्यसै गरी हामीले पत्र काटेकोमा त्रिवेणी युवा परिवारको अध्यक्ष श्री उपेन्द्र राईज्यूलाई अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्रिवेणी युवा परिवारका अध्यक्ष श्री उपेन्द्र राई। त्यसै गरी गीत सङ्गीतको क्षेत्रमा छुट्टै नाम पहिचान बनाउन सफल, विशेष गरी गीतकार भनेर चिन्नुहुन्छ र उहाँ वैदेशिक रोजगारमा दक्षिण कोरियामा पनि काम गरेर आइसक्नु भएको छ। गीतकार श्री राजबान्त राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री राजबान्त राई। वडा स्तरीय खेल हुँदाखेरि यताकै क्लबले बाजी मारेको अवस्था छ। त्यही नकारंग क्लबका टिम म्यानेजर श्री धर्मचन्द्र राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री धर्मचन्द्र राई। क्लबलाई जिताउन सफल, ट्रफी जिताउन सफल अतिथि खेलाडी श्री जितुराम राईलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री जितुराम राई, आहाले टोल निवासी। श्री सुरेश राईलाई पनि यहाँ उपस्थित हुनुहुन्छ भने अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब पछि जोड्ने गरी यो अतिथिको क्रमलाई केही यहाँ स्थगित गर्न चाहन्छु। र अब हामीले हाम्रो औपचारिक कार्यक्रमलाई उद्घाटन, सामूहिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो भनेको एउटा हाम्रो राष्ट्रिय गान गाएर एउटा देशको, एउटा राष्ट्रप्रतिको भावनालाई जागरुक गरेर हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने हामीले सोच बनाएका छौँ। तसर्थ हामीले सबैजना अतिथिज्यूहरू अनि अभिभावकज्यूहरू अनि कलाकार भाइ बहिनीहरू, त्यसै गरी अन्य उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो तर्फबाट आफ्नो स्थानबाट उठेर राष्ट्रिय गान यहाँनिर साउन्डमा बज्छ र त्यसमा तालमा ताल मिलाएर हाम्रो कार्यक्रमलाई सामूहिक रूपमा उद्घाटन गर्नका लागि त्यो कार्यमा सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। रहेको छ र स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि हाम्रा नकारंग युवा क्लबका पूर्व अध्यक्ष तथा हालका प्रमुख सल्लाहकार श्री अस्मिन राईलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जलाज्यू, यस देउसे भैलो कार्यक्रमका सभापतिज्यू, तिहारको रमझमसँगै विभिन्न कार्यक्रममा अस्तव्यस्त रहनुभएका अतिथिगण, घाँस दाउरा मेलापात घरधन्दा थाती राख्दै पाल्नुभएका आमा बुवा, मयुर झै मारुनी नाच नाच्ने, मादलको ताल र गीतको भाकाले पातै खसाल्ने अग्रज दाई काकाहरू, सागरको मोती झैँ टल्किने, पूर्णेको चन्द्रमा झैँ चम्किने त्रिवेणी क्लबका नृत्यकार भाइ बहिनीहरू, चन्द्रमाबाट पृथ्वीलाई हेर्ने जोस जागर भएका युवा साथीहरू, भर्खरै फग्रिँदै फुल्दै गरेको कोपिला जस्तै सानो सानो भाइ बहिनीहरूमा मेरो हार्दिक नमस्कार। आज 2075 सालको दीपावलीको अवसरमा देशी भैलो समूह कार्यक्रम नकारंग युवा क्लब आयोजना गरेको छ। यो ऐतिहासिक ठाउँ हो, किनभने यो नगेन्द्र र रामप्रसाद राईको घर भवनको रूपमा हामीलाई प्रदान गर्नुभएको थियो र जसमा फेरि पनि देशमा विभिन्न राजनीतिक सङ्घर्ष र सङ्घर्षका कारण देश फेरि सङ्क्रमणकालतिर धकेलेको हुनाले फेरि पनि मिलिजुली जनसांस्कृतिक परिवार भन्न हामी निकै गाह्रो भएको हुनाले त्यतिखेर गाह्रो थियो। त्यो कारणले गर्दाखेरि हामी जुन चाहिँ नकारंग युवा नकारंग भन्ने एउटा जग्गा त्यो पनि नगेन्द्र राईले नै प्रदान गर्नुभएको थियो ग्राउन्ड, त्यसकै नामबाट फेरि हामी चलाउन सुरु गरेका थियौँ।
धन्यवाद हाम्रा अग्रज दाई तथा हाम्रो नकारंग युवा परिवारको प्रमुख सल्लाहकार श्री अस्मिन राईज्यूलाई। उहाँले धेरै गम्भीर कुराहरूलाई उत्थान गर्नुभएको छ। यही हाम्रो अहिलेको भवन भनेर चिनिरहेका छौँ। यही सानो झोपडीमा एउटा प्रशिक्षण को कार्यक्रम सञ्चालन गरेर उहाँहरू देशलाई हाँक्ने सम्म पुग्नु भएको छ। पुगेर पनि धेरै आफ्नो नाम चाहिँ देश विदेशमा एकदम चन्द्रमा झैँ चम्काउनु भएको छ। तसर्थ यो पक्कै पनि सामान्य ठाउँ होइन र हाम्रो इतिहासको कुरा गर्नुभयो, मैले पनि थोरै बोल्न मन लाग्यो। त्यही भएर हाम्रो नकारंग तल जुन एउटा छ, लगभग मैले सुनेअनुसार यो होमताङमै एउटा क्लब अथवा युवा परिवार कतै कहीँ कतै नभएको अवस्थामा यहाँ जुन हाम्रो यो घरदाता, हाम्रो चन्दादाता, हाम्रो अथवा यो क्लबको स्थापनाकर्ता हाम्रो श्री मामा हुनुहुन्छ नगेन्द्र राईज्यू, उहाँले अब तल भलिबल खेल्नको लागि ग्राउन्ड प्रदान गर्नुभएको छ। त्यसै गरी अब भवनको अभावमा हाम्रो सामानहरू जताततै अस्तव्यस्त भइरहेको अवस्थामा व्यवस्थित तरिकाले क्लबलाई चाहिँ अगाडि बढाउन सक्नुहोस् भन्ने हिसाबले चाहिँ यो भवन भनेर प्रदान गर्नुभएको छ। यो एकदमै अतुलनीय, कुनै मूल्यमा तोक्न नसकिने एउटा उहाँको हामीप्रतिको, हाम्रो यो क्लबप्रतिको माया हो, ममता हो। तसर्थ उहाँलाई हामीले सधैँभरि सम्झिरहनुपर्छ। उहाँ जुनसुकै पार्टीमा आबद्ध हुनुहोस्, चाहे जुनसुकै कुनामा पुग्नुहोस्, तर उहाँको हाम्रो जुन यो युवा क्लब अहिलेको अवस्थामा पुग्नुमा उहाँको देनलाई कदापि पनि बिर्सनु हुँदैन भन्ने लाग्दछ। र म धेरै कुरा बोल्न चाहन्छु।
सामानहरू व्यवस्थित गर्नका लागि, क्लब चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि, क्लब फलाउन फुलाउनका निमित्त आफ्नो वासस्थान नै हामीलाई प्रदान गर्नुभएको छ श्री रामप्रसाद राई। त्यसै गरी संस्थापक हुनुहुन्छ नगेन्द्र राई। उहाँहरूलाई यो क्लबको स्वरूपमा नाम लिनु पर्दाखेरि उहाँहरूको नाम छुटाउनै मिल्दैन। उहाँहरूले यो सँगसँगै तल यताको खेलाडी मित्रहरूले खेलोस् र खेल क्षेत्रमा प्रगति गरोस् भन्ने हिसाबले चाहिँ तल गाउँफर्क स्कुलदेखि तलतिर एउटा ग्राउन्ड बनाउने ठाउँ दिनुभएको छ। त्यो पनि उहाँहरूको एउटा ठुलो योगदान हो, ठुलो then हो। हाम्रो क्लब अहिले जुन एउटा साबिक वडा स्तरीय भलिबल प्रतियोगितामा अहिले तहल्का मचाउन सफल छ, धुम मचाउन सफल रहेको छ। यो एउटा सफलताको स्वाद चाख्नमा महत्त्वपूर्ण भूमिका भनेको एउटा खेल्ने ठाउँ, जहाँनिर उहाँले यो विभिन्न कालखण्डमा हाम्रो क्लबलाई सुरुमा उहाँहरूले नै स्थापना गर्नुभयो र बिचमा उहाँ यो क्लबलाई विविध समस्याका कारण, विविध देशको राजनीतिक अवस्थाका कारण बिचमा टुट्न गयो र पछाडि जोड्ने सवालमा, पुनः स्थापित गर्ने सवालमा पनि उहाँको ठुलो योगदान रहेको छ र विविध समयमा उहाँले आर्थिक कुराहरूदेखि लिएर क्लबलाई चाहिने सामग्रीहरू, भलिबल, जाली, त्यसै गरी गिटार, हरेक कुराहरू प्रदान घरिघरि गरिराख्नुहुन्छ र अझै पनि उहाँले गर्ने नै वचनबद्धता व्यक्त गरिराख्नु भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को नाम रहेको छ श्री रिमाल राई। उहाँले पनि त्यस्तै गरेर हाम्रो क्लबलाई आवश्यक पर्ने विविध बल, नेट, त्यसै गरी लिएर विविध टुकीहरू, हरेक कुराहरू र यो आर्थिक कुराहरू विविध समयमा क्लबलाई जब जब आर्थिक खडेरी पर्छ, जब जब हरेक सामानको आपूर्ति गर्नमा समस्या पर्छ, क्लबलाई समस्या पर्छ, तब तब उहाँले पनि विविध कालखण्डमा सहयोग गर्दै आउनुभएको छ। त्यसै गरी राजबान्तवा हाम्रो अतिथि हुनुहुन्छ, उहाँले पनि हाम्रो क्लबलाई विविध समस्या परिरहेको बेलामा उहाँले आर्थिक, त्यसै गरी बल, जाली, त्यसै गरी हाम्रो क्लबलाई आवश्यक पर्ने विविध सामग्रीहरू प्रदान गर्दै आइराख्नु भएको छ र उहाँले आगामी दिनमा पनि हाम्रो क्लबलाई अझ फलाउनका निमित्त धेरैभन्दा धेरै नगद लगायत विविध जिन्सी सामानहरू प्रदान गर्ने उहाँले वचनबद्धता व्यक्त गरिराख्नु भएको छ। त्यसै गरी भर्खरै मात्र इन्द्रकुमार राई, यो चाहिँ तल हतेगढी 6 इसिराङ टोल निवासी इन्द्रकुमार राईज्यूले रु 5000 यो भर्खरै हालसालै 75 सालमै यो दसैँ आउने बेलामा हाम्रो यो साउन्ड सिस्टम खरिद गर्नका निमित्त रु 5000 उहाँले प्रदान गर्नुभएको छ हाम्रो क्लबलाई। त्यसै गरी इसिराङ टोल सरी ढाडे टोल निवासी श्री खड्गमान राई भोले, उहाँले पनि यो साउन्ड सिस्टम खरिद गर्नका निमित्त रु 5000 हाम्रो क्लबलाई नगद जम्मा हामीलाई प्रदान गर्नुभएको छ। तसर्थ उहाँहरू सम्पूर्ण चन्दादाता सहयोगी मनहरूलाई हामी हृदयदेखि नै हाम्रो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद र उहाँहरूको जुन सहयोगी मन अझै फराकिलो हुँदै जाओस् र आगामी दिनमा क्लबलाई आवश्यक पर्ने कुराहरू नगद जिन्सी लगायत हरेक कुराहरू उहाँहरूले प्रदान गर्ने मन भइराखोस् र अरू पनि त्यस्तो मन भएकोहरूलाई एउटा उदाहरणीय होस् भन्नको लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक नमस्कार म व्यक्त गर्न चाहन्छु। अब हाम्रो अहिले जानकारीमा भए अनुसार हाम्रा सहयोगी दाताहरूको नाम मैले वाचन गरेको छु र छुटफुट भएमा कसैको जानकारीमा आएमा पुनः हाम्रो खातामा चढ्दै जानेछ र यसरी नै उहाँहरूको नाम चाहिँ यहाँनिर वाचन गर्दै लानेछौँ। त्यसै गरी उहाँहरूको नामलाई हामीले अग्रस्थानमा राख्दै हाम्रो क्लबलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै अब लाई म अर्को प्रस्तुतितर्फ अगाडि लान चाहन्छु र अर्को प्रस्तुतिको रूपमा श्री हाम्रा अतिथि श्री।
मैले मोटो न मलाई बाजा रे मलाई बरु मोटो।
एउटा हेत्तेरिका खाना सिन्ने।
जुन फुललाई रोजाउने सोही फुललाई दिउला, जुन फुललाई रोजाउने सोही फुललाई दिउला। माथैमा ओइल्याउला, माथैमा ओइल्याउला। माथैमा ओइल्याउला, माथैमा ओइल्याउला। फुलाइले फुल्यौ माकैमा फुला, फुले विजय हुन सफल हाम्रा यस नकारंग युवा परिवारका खेलाडी मित्रहरूलाई एउटा सानो खादा ओढाएर अबिर लगाएर एउटा सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान भनेको ठुलो नोट र धेरै जिन्सी के के दिएर मात्रै सम्मान हुँदैन। हामीले एउटा सानो मायाको चिनो भनेर एउटा अबिर लगाइदिने, त्यसै गरी खादा ओढाइदिने भनेर निर्णय गरेका छौँ। र आगामी दिनमा पनि सदा झैँ विगतका वर्षहरू झैँ आगामी दिनमा पनि त्यस्तै वडा स्तरीय, साबिक वडा स्तरीय भलिबल प्रतियोगिताको ट्रफी ल्याउनुहुनेछ भन्ने जोस मिलोस् भन्ने हिसाबले हामीले पनि यो कार्यक्रम राखेका छौँ। र धेरै वर्ष पहिलेदेखि खेलको क्षेत्रमा हाम्रो यस नकारंग युवा क्लबको नाम अग्रस्थानमा रहेको पनि सर्वविदितै छ। र जुन ट्रफी ल्याउन सफल टोलीमा हामीलाई जानकारी भए अनुसारसम्म यहाँनिर नामावली रहेको छ र नामावली म वाचन गर्न चाहन्छु र जो जो उपस्थित हुनुहुन्छ यस स्टेजमा आएर अगाडि उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खेलाडी मित्रहरू हुनुहुन्छ श्री धर्मचन्द्र राई, यस स्टेजमा आएर अगाडि उभिदिनु हुन हार्दिक।
अबिर अगाडि लन्छु न, अबिर अगाडि, टिका अगाडि, टिका अगाडि, टिका अगाडि, टिका अगाडि के चाहिँ खादा हेमा कैसा अगाडि टिका नै अबिर यो काम न कहिले खादा।